सम्पूर्णमा नमस्कार। आज म तपाईहरू समक्ष विश्वको भूगोल सम्बन्धी जीके प्रश्न उत्तरहरू लिएर आएको छु। आशा छ तपाईहरू यो भिडियो अवश्य हेरिदिनुहुनेछ। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर साथै यो च्यानललाई सब्स्क्राइब गरिदिनु हुन नभुल्नुहोला। लागौं आजका प्रश्न उत्तरतिर। पहिलो प्रश्न रहेको छ, भूगोलका पिता भनेर कसलाई चिनिन्छ? प्रश्न नम्बर 1, भूगोलका पिता भनेर कसलाई चिनिन्छ? यसको सही जवाफ हो इरेटोस्थनीज। यसको सही जवाफ हो इरेटोस्थनीज। प्रश्न नम्बर 2, भूगोल शब्दको प्रथम प्रयोग कसले गरेका थिए? प्रश्न नम्बर 2, भूगोल शब्दको प्रथम प्रयोग कसले गरेका थिए? यसको सही जवाफ हो ग्रिक विद्वान इरेटोस्थनीज। प्रश्न नम्बर 3, आधुनिक भूगोलका पिता भनेर कसलाई चिनिन्छ? प्रश्न नम्बर 3, आधुनिक भूगोलका पिता भनेर कसलाई चिनिन्छ? यसको सही जवाफ हो कार्ल रिटर। यसको सही जवाफ हो कार्ल रिटर। प्रश्न नम्बर 4, भूगोल कति प्रकारको हुन्छ? प्रश्न नम्बर 4, भूगोल कति प्रकारको हुन्छ? यसको सही जवाफ हो 3 प्रकारको हुन्छ। भूगोल 3 प्रकारको हुन्छ। प्रश्न नम्बर 5, महासागर सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? प्रश्न नम्बर 5, महासागर सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ओसियनोग्राफी, ओसियनोलोजी। प्रश्न नम्बर 6, वर्ल्ड ओसियन डे कहिले मनाउँछ? प्रश्न नम्बर 6, वर्ल्ड ओसियन डे कहिले मनाउँछ? यसको सही जवाफ हो जुन 8 मा। यसको सही जवाफ हो जुन 8 मा। प्रश्न नम्बर 7, वर्ल्ड ओसियन डे कहिलेदेखि मनाउन थालिएको हो? प्रश्न नम्बर 7, वर्ल्ड ओसियन डे कहिलेदेखि मनाउन थालिएको हो? यसको सही जवाफ हो सन् 2009 बाट। यसको सही जवाफ हो सन् 2009 बाट। प्रश्न नम्बर 8, महासागरको गहराई नाप्ने यन्त्रको नाम के हो? प्रश्न नम्बर 8, महासागरको गहराई नाप्ने यन्त्रको नाम के हो? यसको सही जवाफ हो फेदोमिटर। यसको सही जवाफ हो फेदोमिटर। प्रश्न नम्बर 9, संसारमा महासागर कतिवटा रहेका छन्? संसारमा महासागर कतिवटा रहेका छन्? यसको सही जवाफ हो 5वटा रहेका छन्। संसारमा महासागर 5वटा रहेका छन्। प्रश्न नम्बर 10, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो महासागर कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो महासागर कुन हो? यसको सही जवाफ हो प्रशान्त महासागर। यसको सही जवाफ हो प्रशान्त महासागर। प्रश्न नम्बर 11, प्रशान्त महासागरको क्षेत्रफल कति हो? प्रश्न नम्बर 11, प्रशान्त महासागरको क्षेत्रफल कति हो? यसको सही जवाफ हो 16 करोड 57 लाख वर्ग किलोमिटर। 16 करोड 57 लाख वर्ग किलोमिटर। प्रश्न नम्बर 12, प्रशान्त महासागरको गहराई कति छ? प्रश्न नम्बर 12, प्रशान्त महासागरको गहराई कति छ? यसको सही जवाफ हो 4300 मिटर। यसको सही जवाफ हो 4300 मिटर। प्रशान्त महासागरको गहिरो भाग कुन हो? प्रश्न नम्बर 13, प्रशान्त महासागरको गहिरो भाग कुन हो? यसको सही जवाफ हो मरियाना ट्रेन्च। यसको सही जवाफ हो मरियाना ट्रेन्च। प्रश्न नम्बर 14, मरियाना ट्रेन्चको गहिरो कति छ? प्रश्न नम्बर 14, मरियाना ट्रेन्चको गहराई कति छ? यसको सही जवाफ हो 10,994 मिटर। 10,994 मिटर। प्रश्न नम्बर 15, प्रशान्त महासागरमा कति प्रतिशत पानी रहेको छ? प्रश्न नम्बर 15, प्रशान्त महासागरमा कति प्रतिशत पानी रहेको छ? यसको सही जवाफ हो 45.5% रहेको छ। 45.5% रहेको छ। प्रश्न नम्बर 16, प्रशान्त महासागरको आकार कस्तो रहेको छ? प्रश्न नम्बर 16, प्रशान्त महासागरको आकार कस्तो रहेको छ? यसको सही जवाफ हो त्रिभुज आकारको। यसको सही जवाफ हो त्रिभुज आकारको। प्रश्न नम्बर 17, आन्ध्र महासागरको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? प्रश्न नम्बर 17, आन्ध्र महासागरको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? यसको सही जवाफ हो 8 करोड 24 लाख वर्ग किलोमिटर रहेको छ। यसको सही जवाफ हो 8 करोड 24 लाख वर्ग किलोमिटर, 8 करोड 24 लाख वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 18, आन्ध्र महासागरको गहराई कति हो? प्रश्न नम्बर 18, आन्ध्र महासागरको गहराई कति हो? यसको सही जवाफ हो 3700 मिटर। यसको सही जवाफ हो 3700 मिटर। प्रश्न नम्बर 19, आन्ध्र महासागरको गहिरो भाग कुन हो? प्रश्न नम्बर 19, आन्ध्र महासागरको गहिरो भाग कुन हो? यसको सही जवाफ हो पुर्टोरिको द्वीप। यसको सही जवाफ हो पुर्टोरिको द्वीप। प्रश्न नम्बर 20, पुर्टोरिको द्वीपको गहराई कति हो? प्रश्न नम्बर 20, पुर्टोरिको द्वीपको गहिराई कति हो? यसको सही जवाफ हो 9138 मिटर। यसको सही जवाफ हो 9138 मिटर। प्रश्न नम्बर 21, आन्ध्र महासागरमा कति प्रतिशत पानी रहेको छ? प्रश्न नम्बर 21, आन्ध्र महासागरमा कति प्रतिशत पानी रहेको छ? यसको सही जवाफ हो 23% रहेको छ। यसको सही जवाफ हो 23% रहेको छ। प्रश्न नम्बर 22, हिन्द महासागरको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? प्रश्न नम्बर 22, हिन्द महासागरको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? यसको सही जवाफ हो 7 करोड 35 लाख वर्ग किलोमिटर। यसको सही जवाफ हो 7 करोड 35 लाख वर्ग किलोमिटर। प्रश्न नम्बर 23, हिन्द महासागरको औसत गहराई कति हो? हिन्द महासागरको औसत गहिराई कति हो? यसको सही जवाफ हो 3900 मिटर। यसको सही जवाफ हो 3900 मिटर। प्रश्न नम्बर 24, हिन्द महासागरको गहिरो भाग कुन हो? प्रश्न नम्बर 24, हिन्द महासागरको गहिरो भाग कुन हो? यसको सही जवाफ हो जाभा ट्रेन्च। यसको सही जवाफ हो जाभा ट्रेन्च। प्रश्न नम्बर 25, जाभा ट्रेन्चको गहराई कति हो? प्रश्न नम्बर 25, जाभा ट्रेन्चको गहराई कति हो? यसको सही जवाफ हो 7450 मिटर। यसको सही जवाफ हो 7450 मिटर। प्रश्न नम्बर 26, हिन्द महासागरमा कति प्रतिशत पानी रहेको छ? प्रश्न नम्बर 26, हिन्द महासागरमा कति प्रतिशत पानी रहेको छ? यसको सही जवाफ हो 20.5% रहेको छ। यसको सही जवाफ हो 20.5% रहेको छ। प्रश्न नम्बर 27, हिन्द महासागरको आकार कस्तो छ? प्रश्न नम्बर 27, हिन्द महासागरको आकार कस्तो छ? यसको सही जवाफ हो अर्धवृत्ताकार, अर्धवृत्ताकार। प्रश्न नम्बर 28, सुमेरु महासागरको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? प्रश्न नम्बर 28, सुमेरु महासागरको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? यसको सही जवाफ हो 1 करोड 51 लाख वर्ग किलोमिटर रहेको छ। 1 करोड 51 लाख वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 29, सुमेरु महासागरको औसत गहराई कति रहेको छ? सुमेरु महासागरको औसत गहिराई कति रहेको छ? यसको सही जवाब हो 1330 मिटर। यसको सही जवाब हो 1330 मिटर। प्रश्न नम्बर 30, सुमेरु महासागरको गहिरो भाग कुन हो? प्रश्न नम्बर 30, सुमेरु महासागरको गहिरो भाग कुन हो? मोलोद्वीप, मोलोद्वीप। प्रश्न नम्बर 31, सुमेरु महासागरमा कति प्रतिशत पानी रहेको छ? प्रश्न नम्बर 31, सुमेरु महासागरमा कति प्रतिशत पानी रहेको छ? यसको सही जवाब हो 4% रहेको छ। यसको सही जवाब हो 4% रहेको छ। प्रश्न नम्बर 32, सुमेरु महासागरमा कति प्रतिशत पानी रहेको छ? यसको सही जवाब हो 4% रहेको छ। प्रश्न नम्बर 33, सुमेरु महासागरको आकार कस्तो छ? प्रश्न नम्बर 33, सुमेरु महासागरको आकार कस्तो छ? यसको सही जवाब हो दीर्घवृत्ताकार। यसको सही जवाब हो दीर्घवृत्ताकार। प्रश्न नम्बर 34, सुमेरु महासागरको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ?
प्रश्न नम्बर 34, सुमेरु महासागरको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? यसको सही जवाफ हो 2 करोड 44 लाख वर्ग किलोमिटर रहेको छ। 2 करोड 44 लाख वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 35, कुमेरु महासागरको औसत गहिराई कति हो? प्रश्न नम्बर 35, कुमेरु महासागरको औसत गहिराई कति हो? यसको सही जवाफ हो 2400 मिटर। यसको सही जवाफ हो 2400 मिटर। प्रश्न नम्बर 36, कुमेरु महासागरमा कति प्रतिशत पानी रहेको छ? प्रश्न नम्बर 36, कुमेरु महासागरमा कति प्रतिशत पानी रहेको छ? यसको सही जवाफ हो 7% पानी रहेको छ। प्रश्न नम्बर 37, कुमेरु महासागरको आकार कस्तो रहेको छ? प्रश्न नम्बर 37, कुमेरु महासागरको आकार कस्तो रहेको छ? यसको सही जवाफ हो दीर्घवृत्ताकार। यसको सही जवाफ हो दीर्घवृत्ताकार। प्रश्न नम्बर 38, कुन महासागरमा प्रत्येक वर्ष 1 इन्चका दरले खुम्चिँदै गइरहेको छ? प्रश्न नम्बर 38, कुन महासागर प्रत्येक वर्ष 1 इन्चका दरले खुम्चिँदै गइरहेको छ? यसको सही जवाफ हो प्रशान्त महासागर। यसको सही जवाफ हो प्रशान्त महासागर। प्रश्न नम्बर 39, प्रशान्त महासागरमा मिसिने प्रमुख नदीहरू कुन कुन हो? प्रशान्त महासागरमा मिसिने प्रमुख नदीहरू कुन कुन हो? यसको सही जवाफ हो अमुर, यान्जे, कोलोराड, मिसौरी, युकन। प्रश्न नम्बर 40, प्रश्न नम्बर 40, उत्तर पश्चिम प्रशान्त महासागर क्षेत्रमा आउने सामुद्रिक आँधी कुन हो? यसको सही जवाफ हो साइक्लोन। यसको सही जवाफ हो साइक्लोन। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य कमेन्टमा लेख्नुहोला। साथै यो च्यानललाई लाइक, कमेन्ट, सेयर र यो च्यानललाई सब्स्क्राइब गरिदिनु नभुल्नुहोला। हस्त, धन्यवाद।